आदरणीय श्रोताबिन, तपाईले आफ्नो घरमा पाहुनाहरुलाई भोजका लागि निम्ताउनु भएको छ। तपाईले बनाउनुभएका मीठा मसिना भोजन बाँड्दा बाँड्दै सकियो। निम्तालुहरु आइरहेका छन्। तपाईले अड्कलेर ल्याउनु भएको खाद्यान्नहरु सबै सकिएको छ। अब बाँकी पाहुनाहरुलाई पुग्ने खाद्यान्न तपाईसँग छैन। यस्तो अवस्थामा तपाईं के गर्नुहुन्छ? आएका पाहुनाहरुलाई भोकै पठाउनुहुन्छ या पाहुनाहरूमध्ये कसैलाई त्यो बन्दोबस्त गर्न लगाउनुहुन्छ? जीवनको सन्देश रेडियो कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई म राजेश बुढाथोकीबाट ख्रिस्टीय अभिवादन, जय मसीह, नमस्कार। आदरणीय श्रोताबिन, मैले कार्यक्रमको सुरुवातमा तपाईलाई यस्तो अवस्थामा राखिदिएको छु कि जुन अवस्था आजभन्दा झण्डै 2000 वर्षअघि इजरायलको काना भन्ने गाउँको एक बिहे भोजमा भएको थियो। उक्त बिहे भोजमा येशूले आफ्नो पहिलो आश्चर्य कर्म, महिमा, चमत्कार अर्थात् पानीलाई दाखमद्यमा परिवर्तन गर्नुभएको थियो। आजको यस श्रृङ्खलामा हामी त्यो घटनाको उत्खनन गर्दै जीवनका महत्त्वपूर्ण सन्देशहरू सुन्नेछौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ अन्जु पन्तको आवाजमा रहेको यो मिठो ख्रिस्टीय भजनबाट।
ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा सबै थोक तिमीलाई थपिनेछ। हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया। रोटीले मात्र मानिस बाँच्दैन, तर हरेक वचनले जो परमेश्वरको मुखबाट निस्कन्छ। हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया। माग त तिमीलाई दिनेछ, खोज त भेटाउनेछौ, ढकढक्याउ ढोका उघारिनेछ। हालेलुया, हालेलुया।
आदरणीय श्रोताबिन, येशूको बाल्यकाल बितेको ठाउँ नाजरिथदेखि काना भन्ने गाउँ 8-10 किलोमिटरको दूरीमा अवस्थित छ। त्यस बखतको बिहे भोज एक हप्तासम्म चल्ने गर्दथ्यो। यति लामो समयसम्म चल्ने विवाहमा खाना तथा दाखमद्य प्रशस्तै बाँडिने गरिन्थ्यो। दाखमद्य अङ्गुरको रसबाट बनाइन्थ्यो, यसलाई विवाह उत्सवमा सांस्कृतिक रूपले सेवन गर्ने गरिन्थ्यो। एउटा विवाह भोजमा येशू ख्रीष्टका परिवारलाई पनि चुले निम्तो दिइएको थियो। आउनुहोस् हामी निगाह सेवकाई मण्डली बुढानीलकण्ठ काठमाडौँका पास्टर देव श्रेष्ठज्यूबाट परमेश्वरको वचन मार्फत यो घटनाको वृत्तान्त सुनौ।
हामी यो समयमा परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। सदाझै आज पनि हामीलाई यो परमेश्वर तपाईँको वचनबाट हामीलाई प्रकाश दिनुहोस्। जुन वचन हामी हेर्न जाँदैछौँ, तपाईँ परमेश्वरको अनुग्रह हामी सबैजनासँग रहेको होस्। येशू प्रभुको नाउँमा आमेन। आदरणीय श्रोताबिनहरू, यूहन्नाको सुसमाचार 2 अध्यायको 1 देखि 11 पदसम्म पाठ गर्न चाहन्छु। यसरी लेखिएको छ, तेस्रो दिन गालिलको काना नगरमा एउटा विवाह थियो। येशूकी आमा त्यहाँ थिइन्। येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्त्याइएका थिए। दाखमद्य सिद्धिएपछि येशूकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमद्य छैन। येशूले तिनलाई भन्नुभयो, ए नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभए बमोजिम तिमीहरूले गर। अब यहुदीहरूको शुद्धि हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गामा 6वटा घ्याम्पाहरू राखिएका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर। तिनीहरूले घ्याम्पाहरूको मुखसम्मै पानी भरिदिए। उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकता उघाएर भोजका मुखियालाई लैजाओ। तिनीहरूले सो लगे। भोजका मुखियाले त्यो पानी चाखे, जो अब दाखमद्यमा परिणत भएको थियो। त्यो कहाँबाट आएको हो सो तिनलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई भने थाहा थियो। तब भोजका मुखियाले दुलहालाई बोलाएर भने, हरेक मानिसले पहिले असल दाखमद्य टक्र्याउँछ अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कमसल दाखमद्य राखिदिन्छ। तिमीले त असल दाखमद्य अहिलेसम्म राखी छोडेछौ। उहाँका चिन्हहरूमध्ये यो पहिलो चिन्ह येशूले गालिलको कानामा गर्नुभयो। यसरी उहाँले आफ्ना महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। आमेन। यो घटनामा विवाहको कुरा छ, विवाहको भोज छ अनि विवाहको भोजमा येशू पनि त्यहाँ पुग्नु भएको छ। अनि भोज भइरहेको बेलामा भण्डार रितिएको अवस्था छ। यहाँनिर हामीले देख्छौँ प्रभु येशू कहाँ त्यो कुरा आइपुगेको छ र प्रभु येशूले त्यहाँनिर आश्चर्यको काम गर्नुभएको हामीले पाउँछौँ। आजको यो वचनको खण्डमा म विशेष गरेर यहाँहरूलाई परमेश्वरको काम हामीहरूको जीवनमा हुनको लागि हामीहरूले कस्तो खालका कामहरू गर्नुपर्छन् भन्ने बारेमा विशेष गरेर म बताउन चाहन्छु। परमेश्वरको काम तपाईँ र मेरो जीवनमा हुनु नितान्तै महत्त्वपूर्ण हुन्छ। परमेश्वर जो सारा कुरालाई बनाउनु भयो, परमेश्वर जो सारा ब्रह्माण्डका परमेश्वर हुनुहुन्छ, सारा जीव जीवात सारा कुराहरूलाई सृष्टि गर्नुहुने परमेश्वर जो हुनुहुन्छ, श्रोताबिनहरू, त्यो परमेश्वरले तपाईँ र मेरो जीवनमा जहिले पनि असल कामहरू उहाँले गर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा साँच्चै नै भलो कुराहरू गर्न चाहनुहुन्छ। अनि यो उहाँको गुण हो, यो उहाँको योजना हो कि तपाईँ र मेरो जीवन साँच्चै नै उहाँमा रहेको र हामीहरूको जीवनमा परमेश्वरका आश्चर्यका कामहरू भएको साँच्चै नै उहाँले चाहनुहुन्छ। हामीले साँच्चै नै धर्मशास्त्र बाइबलमा यदि हामी हेर्दै गयौँ भने थुप्रै ठाउँहरूमा परमेश्वरले आश्चर्यको कामहरू मानिसहरूको जीवनमा गर्नुभएको हामीले पाउँछौँ। अनि यो खण्डमा पनि अहिले हामीले पढेको ठाउँमा जहाँनिर विवाहको भोज भएको छ, परमेश्वरको काम त्यहाँनिर प्रकट भएको हामी देख्छौँ। परमेश्वरको महिमा त्यो यो विवाहको भोजमा प्रकट भएको हामीले देख्छौँ कि प्रभु येशूले पानीलाई दाखमद्यमा परिणत गर्नुभएको छ। धर्मशास्त्रमा यहाँ बडो स्पष्ट रूपमा लेखिएको छ कि प्रभु येशू संसारमा हुनुहुँदाखेरि उहाँले यो आफ्नो सेवकाईमा सबैभन्दा पहिलो रूपमा आश्चर्यको काम गर्नुभएको भनेर यहाँ लेखिएको छ। श्रोताबिनहरू, म आज यहाँहरूलाई तपाईँ र मेरो जीवनमा साँच्चै नै हामीले यो खण्डबाट हेर्दै गर्दा सिक्नुपर्ने कुराहरू, जान्नुपर्ने कुराहरू म यहाँहरूलाई संक्षिप्त रूपमा राख्न चाहन्छु। परमेश्वरको आश्चर्यको काम, महिमाको काम यहाँनिर हुनको लागि हामीले तीनवटा महत्त्वपूर्ण कुराहरू देख्छौँ। यो खण्डमा थुप्रै कुराहरू छ जुन कुराहरू हामीले हाम्रो जीवनमा सिक्न सक्छौँ। यो घटनामा परमेश्वरको अचम्मको काम यो घटनामा हुनको लागि हामीले सबैभन्दा पहिला यहाँनिर यो विवाहको भोजमा प्रभु येशूलाई निम्त्याइएको कुरा हामी पाउँछौँ। प्रभु येशू यो विवाहको भोजमा निम्त्याइएका छन्। प्रभु येशू त्यहाँ जानुभएको छ आफ्ना चेलाहरूको साथमा। हामीले यहाँनिर हेर्दाखेरि यो विवाहको भोजमा येशू प्रभु निमन्त्रित हुनु, प्रभु येशूलाई यो भोजमा निमन्त्रणा हुनु नै सबभन्दा मुख्य कुरा हामीले पाउँछौँ कि प्रभु येशू निमन्त्रणा प्रभुले पाउनुभयो, यस कारणले येशू प्रभु यो विवाहको भोजमा हुनुभएको छ। यस कारणले पनि समस्या यो समयमा आइपर्दाखेरि येशू प्रभुसम्म यो समस्या आइपुगेको छ अनि येशू प्रभुले यो समस्यालाई समाधान गरिदिनु भएको छ। श्रोताबिनहरू, हामीहरूको जीवनमा पनि थुप्रै प्रकारका समस्याहरू हुन सक्छन्। हो, यस्तै प्रकारको समस्या हाम्रो जीवनमा नहोला कि विवाहको भोजमा यहाँनिर दाखमद्य खानेकुरा सिद्धिएको अवस्था छ। हामीहरूको जीवनमा पनि यस्तै प्रकारको कुरा नहोला, तर हाम्रो जीवनमा कहिलेकाहीँ हामी यस्तै प्रकारको अरू अरू अभावका कुराहरू भएर हामी जानुपर्ने हुन्छ। यहाँनिर यो घटनाबाट हामीले हेर्दाखेरि देखिने कुरा कस्तो छन् भने प्रभु येशू यदि हामीहरूको जीवनमा निमन्त्रित छ, प्रभु हामीहरू कहाँ हुनुहुन्छ भने हामीले यहाँनिर देख्छौँ त्यो समस्यालाई समाधान गर्न प्रभुले नै त्यो आफ्नो रूपमा लिनु हुने हामी देख्छौँ। यसकारणले पनि हामीहरूको जीवनमा परमेश्वरको आश्चर्यको काम, अचम्मको काम, प्रभुको कुराहरू हामीहरूको जीवनमा हुनको लागि आदरणीय श्रोताबिनहरू, तपाईँ र मेरो जीवनमा परमेश्वर हुनु नितान्तै आवश्यकता छ। हामीले प्रभु येशूलाई हामीहरूको जीवनमा निमन्त्रणा गर्नु अति नै महत्त्वपूर्ण कुरा हुन आउँदछ। नयाँ करारमा प्रकाशको पुस्तकमा येशू प्रभुले भन्नुभयो, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र आउनेछु र उसँग म भोजन गर्नेछु र उसले मसँग भोजन गर्नेछन् भनेर प्रभुले भन्नुभयो। यहाँनिर हेर्दाखेरि यो कुरा बडो स्पष्ट पाउँछौँ। यदि साँच्चै नै हामीहरूले हाम्रो हृदयको ढोका प्रभुलाई खोलिदियो भने उहाँ हामीहरू कहाँ आउनुहुन्छ। हामीहरूले उहाँलाई निमन्त्रणा दिनु नितान्तै आवश्यकता छ। यदि हामीले प्रभुलाई हामीहरूको जीवनमा निमन्त्रणा गऱ्यौँ भने हामीहरूको जीवनमा आउने समस्याहरूलाई उहाँले समाधानको बाटो दिनुहुनेछ। उहाँले हामीहरूको जीवनमा पनि आश्चर्यको कामहरू उहाँले गर्नुहुनेछ। जुन कुरा मानिसमा असम्भव छ त्यो कुरा परमेश्वरमा सम्भव छ भनिएका छन्। श्रोताबिनहरू, कि हामीहरूको जीवनमा हामीले जसरी यो विवाहको भोजमा प्रभुलाई निमन्त्रणा गरिएको थियो र निमन्त्रणा स्वरूप प्रभु येशू यो भोजमा उपस्थित हुनुभएको थियो। यो घटना आजभन्दा 2000 वर्ष अगाडिको हो, तर म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, आज पनि यदि हामीले प्रभुलाई निमन्त्रणा हाम्रो जीवनमा गऱ्यौँ, हाम्रो परिवारमा हामीले प्रभुलाई निमन्त्रणा गऱ्यौँ, हामीहरूको समुदायमा हामीले प्रभुलाई निमन्त्रणा गऱ्यौँ भने प्रभु येशू हामीहरू कहाँ आउनुहुनेछ। प्रभु येशू हामीहरूसँग रहनुहुनेछ। जब प्रभु हामीहरूसँग रहनुहुन्छ, हामीमा आइपर्ने समस्याहरूलाई समाधानको बाटोतर्फ उहाँले नै हामीलाई डोर्याउनुहुन्छ। घटनामा हामीले हेर्दाखेरि परमेश्वरको महिमा प्रकट हुनुको कारण, यहाँनिर हामीले हेर्दाखेरि परमेश्वरको आश्चर्यको काम हुनुको कारण प्रभु येशू यो घटनामा निमन्त्रित भएको छ। यो उत्सवमा, यो विवाहको भोजमा प्रभु येशूलाई निम्त्याइएको हामीले पाउँछौँ। यस कारणले प्रभुले यो समस्या यहाँ आइपर्दाखेरि समाधान गर्नुभएको हामीले पाउँछौँ। श्रोताबिनहरू, यो त रह्यो पहिलो कारण। अचम्मको काम, आश्चर्यको काम, परमेश्वरको यो महिमाको काम हुनुको दोस्रो कारण हामी के पाउँछौँ भने यी मानिसहरूले प्रभु येशूको समयलाई पर्खिएको हामीले पाउँछौँ। उनीहरूले पर्खे। यहाँ पर्खिएको कुरा चाहिँ कसरी हामी देख्न सक्छौँ यो खण्डमा भने विवाहको भोज रितिएको अवस्था छ, भण्डार भोजको भण्डार रितिएको अवस्था छ। अनि यहाँनिर त्यो भण्डार जब रितिन्छ अनि उनीहरूमा छटपट सुरुवात भएको छ, उनीहरूलाई अप्ठ्यारो भएको छ। अनि यो कुरा मरियम मार्फत प्रभु येशू कहाँ आइपुगेको घटना हामीले पढ्यौँ। प्रभु येशू कहाँ मरियम मार्फत भण्डार रितिएको कुरा आइपुगेको छ। अनि मरियमले येशू प्रभुलाई सुनाएका छन्, विवाहको भण्डार रितिएको छ भनेर प्रभु येशूलाई सुनाइएको कुरा हामीले पाउँछौँ। तिनीहरूसित अब दाखमद्य छैन, भण्डार रितिसकेका छन्। प्रभु येशूले स्पष्ट रूपमा मरियमलाई के भनेका छन् भने, मेरो समय अझैसम्म आएको छैन।
यहाँनिर हेर्दाखेरि हामीले देख्ने कुरा के छन् भने प्रभु येशूको काम गर्ने आफ्नो समय छ। वचनमा हामी पाउँछौँ, पुरानो नियममा पनि उपदेशकको पुस्तक 3 अध्यायमा हेऱ्यौँ भने परमेश्वरले स्पष्ट भनेका छन् वचनमा कि हरेक कुराका समय छन्। जन्मने एउटा समय, मर्ने एउटा समय। हामीले त्यो खण्डमा पढ्दै गयो भने सबै कुराको समय भएको कुरा हामीले पाउँछौँ। धर्मशास्त्र बाइबलमा हामीले अरू ठाउँमा पनि हेऱ्यौँ भने परमेश्वरले आफ्नो समयमा काम गर्नुहुने हामी पाउँछौँ। परमेश्वर कहिल्यै पनि हतारमा हुनुहुन्न, परमेश्वर कहिल्यै पनि ढिलो हुनुहुन्न उहाँको काम गर्ने तरिकामा। परमेश्वरले आफ्नो समयमा काम गर्नुहुन्छ। काम गर्नको लागि परमेश्वरसँग आफ्नै समय छ। त्यो हामीहरूको समयभन्दा, हामीहरूको चाहनाभन्दा त्यो धेरै नै फरक हामीले पाउँछौँ। यो घटनामा हामीले हेर्दाखेरि देख्छौँ मानिसहरूमा छटपट भएको छ, भण्डार रितिसकेको अवस्था छ। सम्भाव्य रूपमा मानिसहरू खानाको लागि बसिराखेको हुन सक्छन्। विवाहको भोज हो यो, उत्सवको रूपमा मानिसहरू छन् यहाँनिर। तर स्पष्ट हामीले देखिने कुरा चाहिँ भण्डार रितिँदाखेरि विशेष गरेर विवाहको आयोजकहरू, विवाहको घरका मान्छेहरूलाई निकै छटपट भएको हुन सक्छ। यो कुरा प्रभु कहाँ आइपुग्दा प्रभुले भन्नुहुन्छ मेरो समय अझै आइपुगेको छैन। अनि मरियमले त्यहाँ भएका मानिसहरूलाई भन्छन्, उहाँले भन्नुभयो बमोजिम तिमीहरूले गर। प्रियहरू, विशेष गरेर हामीले यहाँनिर हेर्दाखेरि देखिने कुरा के छन् भने प्रभुले यो घटनामा आफ्नो समयमा काम गर्नुभएको छ। उहाँले पानी भर्न लगाउनु भयो अनि हामी देख्छौँ पानीलाई उहाँले दाखमद्यमा परिणत गर्नुभएको छ। अनि हामीले हेर्दाखेरि यो घटनामा साँच्चै नै परमेश्वरको आश्चर्यको काम प्रकट भएको हामीले पाउँछौँ। यस कारणले पनि यो घटनामा हेर्दाखेरि देखिने कुरा दोस्रो महत्त्वपूर्ण चाहिँ के हो भने आफ्नो समय छ काम गर्ने, अनि त्यो प्रभुको समयको लागि उनीहरूले पर्खेका छन्। उनीहरूले यो भनेका छैनन्, गुरुज्यू तपाईँले तुरुन्तै गरिदिनुहोस् पनि भनेका छैनन्, प्रभुज्यू हामीलाई छिट्टो गरिदिनुहोस् पनि भनेका छैनन्। उनीहरूले प्रभुको समयलाई पर्खिएको कुरा हामीलाई पाउँछौँ। हामी धेरैचोटि हाम्रो प्रयासमा, हाम्रो आफ्नो बल बुद्धिमा, हाम्रो आफ्नो चाहनामा हामी सबै कुरा छिटो भइदियोस् भन्ने हामी चाहन्छ, हामीले चाहेको समयमा भइदियोस् भन्ने चाहन्छ। कोही बेला हामी निकै हतारिन्छौँ, हामी हताशमा हुन्छौँ। आदरणीय श्रोताबिनहरू, परमेश्वरले आफ्नो समयमा काम गर्नुहुन्छ, उहाँको आफ्नो समय छ काम गर्ने। अनि हामीहरूको भूमिका यसमा हामीले हेर्दाखेरि देखिन्छ कि हामीले धैर्य गर्नुपर्दछ, पर्खिनु पर्दछ। वचनमा थुप्रै ठाउँमा लेखिएका छन्, धैर्य गर, धैर्य गर, पर्ख भन्ने कुरा छ। हामीले याकुबको पत्रमा हेऱ्यौँ भने याकुबको पत्रमा नयाँ करारमा बाइबलमा हामी पाउँछौँ कि धैर्य गर, धैर्यतालाई त्यसको पुरा काम गर्न देऊ। यसको मतलब चाहिँ हामीले हेर्दाखेरि देखिन्छ धैर्य गर र धैर्यलाई काम गर्न देऊ। यसको उद्देश्य के छन् भने हामीहरू परिपक्व र पूर्ण होस् भन्ने उद्देश्य त्यो हो, त्यो वचनमा हामीले पढ्न पाउँछौँ। यस कारणले पनि हाम्रो जीवनमा धैर्य नितान्तै आवश्यकता हुन्छ। प्रभुको समयलाई पर्खिने कुरा नितान्तै आवश्यकता हुन्छ। आदरणीय श्रोताबिनहरू, परमेश्वरको अचम्मको काम हाम्रो जीवनमा हुनको लागि, कामहरू हामीले हाम्रो जीवनमा अनुभव गर्नको लागि, थाहा गर्नको लागि हामीले हाम्रो समयमा होइन, हामीले परमेश्वरको प्रभु येशूको समयलाई पर्खिनु नितान्तै आवश्यकता हुँदछ। यो खण्डमा हामीले हेर्दाखेरि देखिने दोस्रो महत्त्वपूर्ण कुरा, यी मानिसहरूले प्रभुको समयलाई पर्खे। जब प्रभुको समयलाई यिनीहरूले पर्खे, प्रभुको आश्चर्यका कामहरू यिनीहरूले देखे। पानीलाई दाखमद्यमा परिणत गरेको र त्यो दाखमद्य पनि अत्यन्तै असल भएको कुरा यहाँनिर उनीहरूले अनुभव गरेका छन्। श्रोताबिनहरू, यो महत्त्वपूर्ण कुरा हो। हामीहरूको जीवनमा पनि हामीले प्रभुको समयलाई पर्खिनुपर्छ। तेस्रो कुरा यो खण्डमा हेर्दाखेरि देखिने कुरा के छन् भने बडो स्पष्ट रूपमा यहाँ देखिने कुरा यी मानिसहरूले प्रभुले भनेका कुराहरू गरेका छन्। यी मानिसहरूले प्रभु सँगसँगै काम गरेको कुरा हामीले पाउँछौँ। जब मरियमले भने ती मानिसहरूलाई उहाँले भन्नुभयो बमोजिम तिमीहरूले गर, अनि हामीले 7 पदमा हामीले पढ्न पाउँछौँ उनीहरूलाई प्रभुले पानी भर भनेर, घ्याम्पाहरूमा पानी भर भनेर भनेका थिए, उनीहरूले पानी भरे। अनि हामी देख्छौँ भोजको मुखियालाई चाख्न दियो भनेर यहाँ भनिएका छन्, उनीहरूले लगेर सो गरे। यी मानिसहरूले प्रभुले भनेका कुराहरू गरे, परमेश्वरको महिमा प्रकट भएका थिए। पानीलाई दाखमद्यमा परिणत हुने काम भएका थिए। यो महत्त्वपूर्ण कुरा हो। जब हामी प्रभुको वचन पालन गर्ने हुन्छौँ, परमेश्वरको कामहरू हामीले हाम्रो जीवनमा देखिँदै हामी जान्छौँ। वचनमा लेखिएको कुरा छ, हामीहरूले उहाँको आज्ञा पालन गर्नुपर्दछ। प्रभु येशूले महान आज्ञा दिने क्रममा पनि हामीले मत्ती 28 अध्यायको 18 देखि 20 पदसम्म पढ्दाखेरि देखिने कुरा के छन् भने, मैले जे जे कुरा तिमीहरूलाई गर्न सिकाएँ त्यो अरूलाई पनि गर्न सिकाओ भनेर चाहिँ आज्ञा दिनुभएको छ। सारा संसारमा जाओ, सुसमाचार सुनाओ। हामीले त्यहाँ हेर्दाखेरि पनि महान आज्ञा प्रभुले दिनुभएको कुरा हामीले पाउँछौँ। अनि हामीहरूको भूमिका यसमा, हामीहरूको जिम्मेवारी प्रभुको आज्ञालाई हामीले पालन गर्नुपर्ने हुन्छ। श्रोताबिनहरू, यो घटनामा, यो विवाहको उत्सवमा परमेश्वरको महिमा यो घटनामा देखिनका लागि मानिसहरूले तेस्रो महत्त्वपूर्ण कुरा प्रभुले भने अनुसारको आज्ञा अनुसारको काम यिनीहरूले गर्दै गए। परिणामस्वरूप परमेश्वरको महिमा यो ठाउँमा, यो घटनामा साँच्चै नै प्रकट भएको हामीले पाउँछौँ। यसकारणले पनि श्रोताबिनहरू, म यहाँहरू सबैजनालाई यो रेडियो मार्फत साँच्चै नै यो उत्साह दिन चाहन्छु कि तपाईँ र मेरो जीवनमा परमेश्वरले काम गर्न चाहनुहुन्छ र यदि हामीले साँच्चै नै उहाँ सँगसँगै उहाँले भनेका कामहरू हामी गर्न तयार भयौँ भने साँच्चै नै परमेश्वरको महिमाका काम हामीले हाम्रो जीवनमा देख्न सक्छौँ। जब परमेश्वरले उहाँको काम गर्नुहुन्छ त्यो असल हुन्छ। जहिले पनि परमेश्वरले हामीहरूको जीवनमा गर्ने काम असल हुन्छ। श्रोताबिनहरू, यहाँनिर पनि त्यो दाखमद्य जब विवाहको भोजको मुखियाले जब चाखे, ऊ पनि छक्क परेका छन्, किनभने यो दाखमद्य सबैभन्दा असल दाखमद्य पाएका थिए। 10 पदमा हामीले पढ्यौँ कि मुखियाले भनेको कुरा कि सबैले कमसल दाखमद्य चाहिँ अन्तिममा ल्याउँछ, सबैले भनेका छन्, तर तिमीले त अन्तिममा असल दाखमद्य ल्याएका छन् भनेर यहाँ कुरा भएका छन्। हामीले हेर्दाखेरि वचनमा देखिने कुरा, जब परमेश्वरले काम गर्नुहुन्छ त्यो बडो असल गर्नुहुन्छ। साँच्चै नै यो बडो राम्रो कुरा हो। येशू प्रभुले पनि भन्नुभयो वचनमा, तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्छन् भने स्वर्गमा हुनुहुने पिता जो स्वर्गमा हुनुहुन्छ उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ। त्यो वचनको खण्डमा पनि, त्यो डाँडाको उपदेशमा दिएको वचनको खण्ड हो, त्यहाँनिर पनि हामीले हेर्दाखेरि देखिने कुरा परमेश्वरले असल कुरा दिनुहुन्छन् भन्ने कुरा त्यहाँनिर छन्। तिमीहरू मानिसहरू भएर त आफ्नो छोराछोरीहरूलाई असल चिज दिन जान्छन् भने स्वर्गमा हुनुहुने पिताले झन् कति बढी गरेर असल चिज दिनुहुनेछ भनेका छन्। प्रभु येशूले त्यो बडो स्पष्ट रूपमा वचनमा राखिएको कुरा हो कि परमेश्वरले असल चिज दिनुहुन्छ। त्यसमा हामीले थप हेर्न सकिने कुरा अझ बढी गरेर दिनुहुन्छन् भन्ने कुरा छ। यस कारणले पनि परमेश्वरले हामीहरूको जीवनमा पनि असल काम गर्न चाहनुहुन्छ। हामी सबैजनाको, हामीले जो हामी सुन्दैछौँ साँच्चै नै हामी उत्साहित हुनुपर्ने यस कारणले पनि छ श्रोताबिनहरू कि परमेश्वरले तपाईँ र मेरो जीवनमा पनि असल काम गर्नुहुन्छ। धेरैचोटि हामी निराशाको बाटो भएर जान्छौँ, धेरैचोटि हामीले एक्लो महसुस गर्छौँ जीवनमा, धेरैचोटि हामी असफल भएको महसुस गर्छौँ जीवनमा, धेरैचोटि हामीले थुप्रै प्रकारका चुनौती, प्रतिकूल परिस्थितिहरू सामना गरिरहेको अवस्थाहरूमा हाम्रो जीवन हामीले पाउँछौँ। साँच्चै तपाईँ र मेरो जीवनमा जहिले पनि असल काम गर्नको लागि उहाँ तयारी हुनुहुन्छ। उहाँले हामीहरूको जीवनमा असल काम गर्नुहुन्छ। यो उहाँले वचनमा गर्नुभएको कुरा हो। यसकारणले पनि हामीहरू तयार रहन जरुरत छ। हामीहरूले उहाँलाई हाम्रो जीवनमा निम्त्याउन, निमन्त्रणा गर्न जरुरत छ। हामीले उहाँको समयलाई पर्खनको लागि जरुरत छ अनि हामीले उहाँले भनेका कुराहरू गर्नको लागि जरुरत छ। श्रोताबिनहरू, के हामी तयार छौँ येशू प्रभुलाई हाम्रो जीवनमा निमन्त्रणा गर्नको लागि? के हामी तयार छौँ उहाँको समयलाई पर्खनको लागि? के हामी तयार छौँ उहाँले भनेका कुराहरू गर्नको लागि? यदि हामी छौँ भने निश्चित रूपमा परमेश्वरले तपाईँ र मेरो जीवनमा आश्चर्यको काम गर्नुहुनेछ। तपाईँ र मेरो जीवनबाट परमेश्वरको महिमा प्रकट भएको हुनेछ कि उहाँको थुप्रै आश्चर्यका र असल कामहरू हाम्रो जीवनमा, हाम्रो परिवारमा उहाँले गर्नुहुनेछ। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। म यहाँहरूको निम्ति प्रार्थना गर्दै आजको वचनलाई अन्त्य गर्न चाहन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर, धन्यवाद तपाईँलाई, तपाईँले यो वचनबाट हामीलाई आशिष दिनुहोस्। तपाईँ प्रभुको काम हाम्रो जीवनमा हामी थाहा गर्न सकौँ। म विशेष गरेर प्रार्थना गर्छौँ सम्पूर्ण श्रोताबिनहरूको लागि। प्रभु, सबैजनालाई आशिष दिनुहोस्। उहाँहरूले आफ्नो जीवनमा तपाईँलाई निमन्त्रणा गर्न सक्नुभएको होस्, तपाईँको समयलाई पर्खन सक्नुभएको होस् र तपाईँले भनेका कुराहरू गर्न सक्नुभएको होस्। हामी सबैजनालाई आशिष दिनुहोस् र हामीहरूको जीवनमा तपाईँको आश्चर्यका कामहरू निरन्तर रूपमा भइरहेको होस्। धन्यवाद प्रभु सबै कुराका लागि। अनुग्रह माग्छौँ येशू प्रभुको नाममा, आमेन।
येशूले किन पहिलो आश्चर्य कर्म गर्नका लागि कानाको विवाह भोज नै रोज्नुभयो त? आदरणीय श्रोताबिन, असल दाखमद्य बनाउनका लागि वर्षौं लाग्ने गर्छ। जति दाखमद्य पुरानो भयो त्यति नै त्यो असल हुन्छ। एकैछिनमा त्यस प्रकारको असल दाखमद्य बनाउन ईश्वरीय गुण भएको मान्छेले बाहेक त्यो गर्न सक्दैन। यसबाट के प्रष्ट हुन्छ भने येशू ख्रीष्टले मात्रै यस प्रकारको चमत्कारिक कार्य गर्न सक्नुहुन्छ। येशू ख्रीष्टले प्रदान गर्नुहुने भरपूर प्रचुरतामा मानिसहरू आनन्दित हुन्छन्, जस्तो विवाहका ती निम्तालुहरू भए। उहाँले दिने केही कुरा पनि कमसल र निम्न कोटिको हुँदैन। जे दिनुहुन्छ कसैले नदिएको, कसैले दिन नसक्ने उच्च कोटिको र किम्ती चिजहरू मात्र दिनुहुन्छ। चाहे त्यो संसारको भोजन असल दाखमद्य होस् या स्वर्गीय राज्यको हिस्सा। उहाँले हाम्रा निम्ति आफ्नै छोराको बलि समेत दिनुभयो। योभन्दा ठुलो अरू के चाहिँ होला र आदरणीय श्रोताबिन? आदरणीय श्रोताबिन, कार्यक्रमप्रति तपाईँको कुनै सल्लाह, सुझाव, गुनासा अथवा येशू ख्रीष्टका बारेमा अझै जान्ने इच्छा छन् भने हामीलाई इमेल ठेगाना messageofliferadio@gmail.com र मोबाइल नम्बर 9813083751मा सम्पर्क गर्न सक्नुहुनेछ। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो। आगामी श्रृङ्खलामा जीवनको अर्को सन्देश लिएर हामी आउने नै छौँ। सोफिया र एड्रियन देवानको आवाजमा रहेको यो मिठो ख्रिस्टीय भजन छाडेर बिदा माग्दछौँ। हवस् त, जय मसीह, नमस्कार।
गाँसिएको छु म जिउँदो दाखको बोटसित, बहिआउँछ जीवन ममा येशूबाट। गाँसिएको छु म जिउँदो दाखको बोटसित, बहिआउँछ जीवन ममा येशूबाट। प्रशस्त प्रशस्त पोखिने गरेर, प्रशस्त प्रशस्त पोखिने गरेर। जोडिएको छु म सनातनको मुहानसित, बहिआउँछ आनन्द ममा येशूबाट। जोडिएको छु म सनातनको मुहानसित, बहिआउँछ आनन्द ममा येशूबाट। प्रशस्त प्रशस्त पोखिने गरेर, प्रशस्त प्रशस्त पोखिने गरेर।
भन्नुहुन्छ मलाई, ममा रहो तिमी सधैँ। येशू